यो बा फेरि खाना खाने बेलामा जहिले कहाँ जानुहुन्छ जानुहुन्छ के? ए बा, कहाँ जानुभयो बा? कहीँ हुनुहुन्न त, कता जानुभएछ?
के बाबा भनेर कति कराएको, यहाँ हग्नु पनि एकछिन सन्चो किन नदिएको भने के?
कहाँ चाहिँ जानुभएको होला त बा? ए बा,
कति कराएको कति कराएको, यहाँ टोइलेटमा के टोइलेटमा यसो पेट कुटुक
भात भिज्ने बेलामा टोइलेटमा पो मरे रहेछ अलक्षिने।
कुटुक्क पेट काट्दैछ के, एकछिन पेट काटेर सन्चो नहुन्जेल त आउँछु के त्यसो गरेर।
र थुक्क भात खाने बेलामा पादी पादी छेरेर मर्या हो कि के गरेर मर्या हो? जहिले भात खाने बेलामा आउने क्या यो अलक्षिने पापी ससुरोलाई पनि कतिन्जेल हो यो घिन मानी मानी र लाज पनि नहुने। बुहारी बोलाउन आँटिछ भनेपछि त अलिकति सोमत हुँदैन? बुहारीको अगाडि पाद्ने लाज पुचको अलक्षिने पापी बुढो। ती ल्याइदिनु भात।
कटक्क पेट खायो के, एकछिन टोइलेट बस्नु पनि कति सन्चो नदिएको, कति कराएको, आइहाल्छु नि म। कस्तो पेट कटक्क काटेछ आमै। आए बुहारी पनि यही बेला कति कराएको, या सन्चो नभएको बेलामा एकछिन टोइलेट बसे त चुपो लाएर बस्नु नि, टोइलेटमा छ भने त टोइलेटको छेउमा आएर बा बा भन्छ, आफूलाई यहाँ पेट ढुसेर यहाँ मर्न लागिसक्यो। आफूलाई यहाँ पेट दुखेर जिउ लत्रङ्ग परेको छ, उता पेट दुख्ने उता पखाला चल्ने, अरे बुहारी हेऱ्यो बा बा भन्छ बोलाएको बोलाएकै। के भयो के भयो किन बोलाएको?
आउनुभयो बा?
आएँ,
कत्रो घन्टा लाउनुहुन्छ हो टोइलेट गएर पनि? अहिलेदेखि होइन तपाईँ हराउनु भएको?
आफूलाई यहाँ पेट दुखेर जिउ लत्रङ्ग भएको छ, खालि सन्चो गरी
जहिले पेट दुख्ने रहेछ, खाने बेलामा दुई हाँडी खानुहुन्छ अनि पेट दुख्छ। लाउनु, त्यही भएर यी सादा खाना, दाल पनि पातलो भन्छ, थोरै खाना ल्याइदिएको छु। खाने बेलामा आँखा देख्नुहुन्न, दुई थाल भयो नि हसुर्नुहुन्छ अनि फेरि पेट बिग्रिन्छ जहिले।
ए खालि कराएको कराएकै छ, कति कराएको भने
लाउनु के लाउनु यहाँ मलाई अहिलेदेखि होइन पिसाबले चापेको।
के गर्नु, शरीरमा रोग पसेपछि कहिले पेट दुख्ने, कहिले पखाला चल्ने, कहिले बुहारी कहिले कराए कराए टोइलेटमा बसेको, वाह बुहारीलाई पिसाब लागेछ, आतुरी भएछ, ओ पिसाब गर्नु गयो। यो के हो पारा, पानी जस्तो दाल पातलो बनाएर हाल्दैछ, आफूलाई यहाँ पेट दुखेर लत्रङ्ग परेको छ, टक्क मासु र भात खानु छ, मासु र भात ल्याइदिने होइन, खानिदिने होइन, पानी जस्तो दाल भए के गर्नु, नखाउँ भने नि अब आफू लत्रङ्ग परेको छ, यो पनि खानु पऱ्यो नि। अन्त मासु र भात खानु मन लाग्यो मलाई टन्न पारेर।
थुक्क
ए बुहारी के गरेको त्यो वाक्क र बिक्क खाने बेला घिन लाग्दैन? अलि सजिलै खान इज्जत राख्नु पर्दैन?
के इज्जत राख्ने हो र?
खाने बेलामा वाक्क र प्याक्क
त्यो टोइलेटमा गएपछि पानी हाल्न पर्दैन बा?
पानी हाल्यो त हल ल ल हालेछ पानी,
छ्या,
तँ गएको होइन पानी टल्ने पानी हाल्नु।
अलिअलि फोहोर रहेन रहेछ। टोइलेट गएपछि कमसेकम पानी त हालेर आउन पर्छ नि।
टोइलेटमा पानी हाल्नु तगाएको होइन, तैँले हाले होइन, अर्काले खाना खानेवाला वाक्क र ब्याक्का गरेको छ।
अर्कालाई हगेको चाहिँ म पखाल्न जाने, मलाई घिन लाग्दैन?
खाने बेला हामीले खाने बेला घिन लाग्दैन?
तपाईँलाई खाने बेलामा वाक गर्दाखेरि घिन लाग्ने रहेछ, अर्कालाई चाहिँ त्यो टोइलेट जाँदा घिन लाग्दैन? त्यो यति रास हगेर चाहिँ पानी नहाली आउँछन्?
तैँले हाले हुन्थ्यो त, तैँले हाले होइन।
फोहोर र सफा घिन भन्ने थाहा नहुने, के को इज्जत नभएको नि?
अलि इज्जत नभएको ससुराले खाने बेलामा वाक्क र ब्याका गरेको छ, घिन लाग्ने गरी अलक्षिने।
वाक र ब्याक गरेर के भयो त तपाईँलाई घिन लाग्यो? के को घिन लाग्नु त? अघि त उहाँ टोइलेटबाट सप्पा आएर हात यसो गरेर लुगामा पुछेर गम गम खानुभयो त, हातै नधोइकन टोइलेट गएको हात हात धुया हो, केले धुनुभयो?
हामीले हात धोयो,
सरासरी त्यहाँबाट यता आउनुभएको होइन टोइलेटबाट?
यहाँ हात धुन लाग्छ यहाँ,
ए अहिले धोर हुन्छ, ऊ बेलामा टोइलेट अघि नगर, अब भात खाइसकेपछि अनि हात धुने।
न यहाँ
त्यो भातमा कहाँ हात धोएर मरेको हो?
धुने नि यसरी हो।
अलक्षिण्या अलक्षिण्या, यो अन्नाले सरापेर कुन दिन भोकै बस्नुपर्छ, एक मानव पुगेपछि त एक दिन भोकै बस्नुपर्छ भन्छन् के अरे, बस्नै पर्ने हो। अर्काले भइ नभई गरेर ल्याइदिएको छ अनि घिच्नलाई।
खुब खुब जानिस् होइन, खुब जानिस्। आफू टोइलेट गएर पानी नहालिकन आउने,
म पसेकै छैन, पस्न खोज्दा खोज्दै पुरै त्यो यति रास रहेछ, घिन लागेर यहाँ म भमिट गर्दै आएको देख्नु भएन।
अर्काले खाने बेलामा हिजो अलिकति त्यो बुहारी पछि बुहारीले हाल्नुपर्छ पानी,
गर खुर्क त्यो पानी हाल्नु जानु भए, एक बाल्टिन लगेर हाल्नु, टोइलेट गएपछि पानी हाल्न पर्दैन। ए तिमी हगेर आउँछौ, म तिमीले त्यो तिम्रो गु पखाल्न आएको हो पानी हाल्नलाई?
खुर्को लगाएर हालिदेऊ,
सक्दैन म त, गएर हाल्ने एक बाल्टिन पानी लगेर।
सक्दिनँ भने सुख पाउँछौ। बुहारी भएर आएपछि
हात खुट्टा भाँचेको छ र के तिम्रो घरमा बुहारी भएर भित्रको चाहिँ त्यही तिम्रो गुमा पानी हाल्न गु सफा गर्न आएको हो, त्यही गर्न ल्याएको हो बुहारी बनाएर? तिम्रो स्वास्नीले त गर्दैनन् अहिलेको जमानामा, झन् बुहारीले।
त्यहाँ जाने नभए बुहारी
फोडी फोडी पनि कति फोडी हो, कति फोडी छ। म त आज त अब म भात पनि खान मन लागेन त्यो गु सम्झेर।
नखाए नखा त।
कस्तो नखाइ नखान हो,
अहिले धेरै जानी भयो, धेरै सिपालु भयो है तिमी।
सिपालु त हुन्छ नि त।
तेरो रोग्नीलाई मैले सानोतिनो पाली हुर्काई ठुलो बनाई नुहाइ धुवाइ गरेर अहिले मेरो बुढा भनेर चाटो लाँदा गर्छ। तेरो बुढाको बाउले चाहिँ भात खाँदा त घिनाउँछस् खाने बेला?
घिनाउन परेको त टोइलेट गएर हातै साबुन लाएर नधोएपछि त जसले नै घिनाउँछ नि।
ए
गु भनेको गु नै हुन्छ, आफ्नो होस् कि अर्काको होस्, जसको भए नि गु नै हो।
यता सुन बारी, मेरो सङ्गत भात खाने भनेको कस्ता कस्ता मान्छेसँग छ, राष्ट्रपतिसँग प्रधानमन्त्रीसँग गएर भात खाने म।
ए त्यो राष्ट्रपति प्रधानमन्त्रीको त टोइलेट सर्न नि सक्नु तपाईँ त।
अनि मैले पाली पोलै हुर्काएर ठुलो बनाएको बुढो चाहिँ तँलाई मनपर्ने, सँगै बसेर चाटो लाँदा गर्ने,
त्यो हात पनि राम्रोसँग धोएको छैन, जुठै छ। जुठे त जुठे, राम्रैको जुठे क्या, यत्तिकै जुठे नाम त भएको होइन।
त्यस्ता त्यस्ता सँगसँग बसेर भात खाने मान्छेलाई अहिले सेतै नुनै नहालिकन भात दिँदो रहेछ।
त्यही भए नि खाना पाउनु भएको छ, ऊ त्यति भात फाल्नु भएको छ, कुन दिन भोकै बस्न पर्ने हो थाहा छैन।
न एउटा नुनको स्वाद, न तरकारीको मरमसलाको स्वाद,
अब पेट दुखेर मर्न आँटेँ भनेर म टोइलेटमा पादेर मर्न आएको थिएँ, त्यही भएर म त छेरपाटे लाग्यो होला भन्ने सम्झेँ।
त्यस्तो भात यस्ताका बाउको छोरो तँलाई चाट्ने, मैले कस्ता कस्तासँग सङ्गत गरेर भात खाने।
अब तिन हाँडी घिच्न पाएकै छौ, जस्तो भए नि घिचिहाल्छौ।
तेरो बुढाको बाउ हो, म ससुरा हो, तैँले हेला गरेर पाउँछस्?
ए मेरो बुढाको बाउ भनेर चाहिँ मैले गु मु सबै चाट्नु घिन लाग्दैन? ऊ बिरालो आएर जुठा हालिसक्यो, टाउकोभरि घाउ भएको रहेछ।
यस्तो सेतै के हो यो सेतो भात? तै खा, खान्न म अलक्षिनी।
भुँडी खाली भए पो त घिच्छौ त नि। अब त्यो टोइलेट अब दिनभरि नजाउँ भने नि कसरी नजाने, जाउँ भने नि कसरी जाने, भित्र पस्न नपाई बमिट आउने बनाएर मर्या रहेछ। मरो कहाँ मर्या हो, अब गाउँ डुल्दा मर्या होला। अब के गर्ने, यी बुढाबुढी पाल्न पनि असाध्यै गाह्रो रहेछ। यो दान फेरि घाउै घाउ भएको छ, कहाँ भित्रभित्र आउँछ हो। दिक्क भए यो बुढाबुढी पाल्न जस्तो गाह्रो केही होइन रहेछ। के चाहिँ गर्ने होला त यो अलक्षिणे बुढोलाई त? भनौँ भने ऊ त्यस्तो गरेर मुख लागेर मर्छ। कमसेकम टोइलेट गइसकेपछि साबुन लाएर हात धुनु त नि, ल्याएर ए ह्यान्डवास राखिदिएको छु, साबुन राखिदिएको छु, धोस् भनेर जहिले सुकै सिकाउन पर्ने बच्चालाई बरु सिकाए, एकचोटि सिकाए हुन्थ्यो होला, हजारचोटि सिकाउँदा नि नहुने के। म त यति त अमन परेको छुइनँ।
ए छोरी, ए छोरी,
हजुर,
यहाँ आइज त,
तपाईँ भित्र आउनु न,
यहाँ बाहिर आइन, बाहिर आइज।
बाहिर घामले बसिसक्नु छैन।
आइज न आइज। अनि खाना खाइ त छोरी तैँले?
के भयो? खाना खाएँ बा, तपाईँ खानुभयो?
ए तँलाई मन पर्ने आँप ल्याइदिएको छु के तँलाई अति यो आँप त तँलाई हेर छोरी,
ए आँप ल्याइदिनु भएको छ। अमिलो भनेपछि त म त भुतुक्कै पो भए, कति खान मन लागेको थियो, ल्याइदिनु भएछ। ल धन्यवाद तपाईँलाई।
त्यही छोरीलाई खान्छ मनपर्छ भनेर ल्याइदिएको।
अँ
अनि यता सुन छोरी,
भन्नु न।
मलाई बुहारीले खाना दिएको
अँ
नुन र पातलो दाल हालेर दियो।
के किन त बा त्यस्तो? बस्नु न बा, यहाँ कुनामा बस्नु त।
बस्नु त हुन्थ्यो, अब धेरै बेर किन बस्ने, अनि त्यो अनि
धेरै बेर न थोरै बेर भात पकाइदिनु त।
पर्दैन पर्दैन छोरी। अनि
ए भित्र यस्तो कुहिएको बा,
कोही होइन तँलाई मनपर्छ नि
कुहिएको त कहाँ मनपर्छ त नि बा,
छोरी, एउटा कुरा भन्नु पर्यो, मलाई पैसा दिएन।
भन्नु। ए बा फेरि किन चाहियो पैसा? के भएर भात घर दिएनन्?
लिएन ले।
रक्सी खाना होला।
अब रक्सी त अब कुरो त त्यही हो, अब यसो
सबै कुहिएको रहेछ आँप।
पैसा लिएन छोरी, पैसा तँलाई मनपर्ने चिज ल्याइदिएको छु नि त मैले।
ओहो टक्कैको अमिलो रहेछ बा।
अमिलो त अति मनपर्छ नि, त्यही भएर मेरो छोरीले खान्छ भनेर मैले चट्ट ल्याइदिएको छु।
ल धन्यवाद बा तपाईँलाई है।
अनि पैसा लिएन अलिकति,
पैसा के गर्ने र है बा?
पखालो लागेको छ, औषधि किन्ने कि औषधि।
भाउजूले किन्दैन?
ए बाबुजीले म घरमा बुहारीले भात पनि सेतै सेतै नुन, त्यो पनि पत्यालोसँग दाल हो कि पानी हो कि त्यसो खान्थ्यो, त्यही भएर अनि
बिरामी भएको बेला पनि त्यस्तो पो खानिदिए?
अहिले त त्यसो खान्थेँ नि, त्यही भएर अनि मैले यसो पखाला
बेहोरै छैन कि तिनको, किन यस्तो बेहोरा गरेको होला के बा?
खोइ के गर्यो के गर्यो,
कति मिठो भयो बा आँप त, अलि ल्याइदिन पर्थ्यो नि।
त्यही पनि ल्याइदिनँ, लिएन छोरी पैसा लिएन पैसा।
कति दिउँ त बा? धेरै त छैन मसँग पनि। आँप कहाँबाट ल्याउनु भयो बा? अलि ल्याइदिनु न मलाई।
ल ल ल्याइदिन्छु म। अब कति कति भन्नु नि, अब कति भन्नु छोरीसँग, अब धेरै होइन, अब 500 रुपियाँ लिएन।
कहाँ 500 दिउँ? कति छ हेर्छु है त। बिहान मासु ल्याएर रहेको अलिकति पैसा त थियो, ल्याउनु बा, यही हो पैसाको नाममा।
ए ल अब 500 भनेको ठ्याक्कै 530। ल छोरी म अहिले लागेँ।
मैले मासु लिएर आएको थिएँ बा बिहान, मासु पकाएको छु, के छ खानुहुन्छ भने तपाईँलाई नि मनपर्ने। मैले नि खान त खाएँ, अलिकति खाएँ, घामले चटचटी भएर खानै मन लागेन के।
ए
मासु लिएर आउँदा आउँदा गर्मी भयो, आगोमा बसेर पकाउँदा झन् गर्मी भयो, त्यही भएर ऊ भन हेर्नु त आँप त कुहिएको रहेछ, धेरै खान नि पाइनँ।
अब जान्छु त भने हो, छोरीले अब साह्रै कर गर्यो।
मासु छ, यति मासु र भात खाएर जानु होला नि, हुन्न?
ल हिँड्न त हिँड,
मासु भनेपछि हुरुक्कै हुनुहुन्छ तपाईँ।
ल हिँड त हिँड। अब छोरीले अब मासु छ भात छ भने त छोरीको वचन के न काट्नु। अब अर्थोक चाहिँ पकायो भए चाहिँ म अब खाना खान जान्छु भन्थेँ। अब मासु पकायो त अब टन्न पेटभरि फुट्ने गरी खान्छु, अब जान्छु छोरी घरमा।
यो ससुरोले त्यो टोइलेटमा पानी नै नहालेको देखेर घिन लागेर पनि भातै खान मन लागेन। अब यही आँप टिपेर लग्छु र अमिलो अचार बनाएर चाहिँ काँक्रा चोपेर खान्छु बरु मजाले। ए बिहानसम्म त यहीँ तलै थियो त अनि झुन्डिरहेको आँप, अहिले त फेरि छैन त। अनि कसले टिपेर लगेर मरो? भुइँमा त खसेको छैन है। बिहान भर्खर आएर मैले हेरेर गएको, यहीँ झुन्डिरहेको थियो। भर्खरैको भर्खरै चाहिँ कसले टिपेर लगेर मरो त है? माथि गएर टिपौँ भने आफू टिप्न चढ्न सक्दिनँ रुख। झन् यही लगेर चाहिँ खाम्ला भनेर तलैबाट भेटिने थियो, यही लगेर चाहिँ खाम्ला भनेर आएको, आँपै छैन। कहाँ चाहिँ गयो होला त? यतै झरो कि हावाले झारो कि? बिहानसम्म त थियो, कोही आएको त देखेको छुइनँ। कहाँ चाहिँ गयो त नि? मर्न नसकेको औसतीले त यहाँ पनि पो आएर छेरेर मरेछ है। यो अलक्षिणी बुढोलाई काल पनि किन नआएको होला?
टोइलेटमा हगेर छेरेर नपुगेर यहाँ बारीमा नि आएर तेर्सो परेर मरेछ है। यी फर्सीको मुन्टाहरू छ यत्रो, यो अब टिपेर खान पर्ने, यो बारीभरि चाहिँ किन आएर बिगो गरेर मरेको होला क्या? काल पनि किन नआएको, कन्नामा नि किरै पर्नु बरु। के गर्नु, गरी खान नदिने भयो, यो असतीले बाँच्न नदिने भयो, के गर्ने होला म त पक्क दिक्क परे।
उफ, यो भाउजूसँग एकचोटि कुरा नगरी भएन। बालाई किन त्यस्तो गर्ने रहेछन्? बुढो भएको बा बिचरा मेरो भात खान नदिने, सन्चो नभएर त्यस्तो पखाला चल्यो अरे, पेट दुखेछ अरे। यस्तो बेलामा त के खान्छौ, कस्तो खान्छौ, जाउलो खान्छौ कि झोलिलो अरू केही सुप बनाएर खुवाउने हो कि भनेर खुवाउलान् भन्दा केही नदिएर उल्टो भातसम्म नदिएर पानी हालेर भात दिने मेरो बालाई। बाउको सम्पत्ति खान चाहिँ यिनलाई भने जस्तो हुने, अनि उनी दुख बिमार भएको बेला हेर्न चाहिँ नसक्ने। यिनको मैले जानेछु आज। यी यसरी ल्याएर भात फाले खाने, यहाँ भात फाल्न सक्ने यिनलाई
सम्झी सम्झी मर्न लागि लक्षिने बुढाले
वाक्के र ब्याक्के गरिहेउ त दाइनी घर छैन, कसको भुँडी बोक्यौ कि के गर्यौ?
बोको भुँडी यहाँ मान्छेलाई यहाँ यति तना भए होइन, नजिस्काउनु है नानी।
ससुरा जिस्का गरेको होइन, ससुरालाई नि देखि नसहने अनि आफू पनि वाक्के र ब्याक्के गर्ने, बा घर नबसेर एकातिर हिन्दी केटो ल्याएर बस्दा जस्तो सोचिन् र हो कि
आफूलाई यहाँ सम्झी सम्झी मर्ने जस्तो भए
मर्ने जस्तो आहा लाज शर्म नहुने।
के को लाज शर्म नहुने नि?
दाइ नहुँदाखेरि यसरी दुई जिउको हुन तिमीलाई शर्म लागेन?
को भयो दुई जुको तिमी भयो?
नत्र के गरेर वाक्का वाक्का गरे हौ त?
नचाहिने नचाहिने कुरा नगर। तिम्रो बाउले गर्दाखेरि यहाँ वाक्क र ब्याक्क भएर मर्न लागिसके।
ए भगवान, के कुरा गर्छौ तिमीले? अब दुनियाँ कसको बोकेर आएर मेरो बालाई आरोप लाउन थाल्यौ क्या हो?
के कुरा गर्ने हो? होइन बाउलाउन लाग्यो क्या हो तिमी? चाहिँदो नचाहिँदो कुरा नगर। तिम्रो बाउले बोकायो भनेर कसले भने र?
वाक्का ब्याक्का गरेको तिम्रो बाउले गर्दा हो भन्छौ अनि के भन्न खोज्या त?
बोकाएर मात्र वाक्क ब्याक्क हुन्छ भनेको।
अरू के गरेर हुन्छ त?
उहाँ टोइलेटमा गयो, टोइलेटमा उत्तिकै फोहोर यति रास हगेर छेरेर उहाँ पानी नै नहालिकन मरेको छ।
अब पेट दुखेछ अरे, पखाला लाग्छ अरे, अब छेर्छ नि त।
छेरे नि पानी त हाल्न पर्यो त, उहाँ आँपको फेदामा गएर त्यत्तिकै यत्रो रास हगे रहेछ। म त घिनले आँप त्यो तिनको ऊ देखेर बमिट भएर झन्डै मरिन, भात खान मन लागेन, त्यही भएर अमिलो आँप अचार बनाउन पर्यो भनेर आँप टिप्न गएको, आँप पनि त्यहाँको टिपेर रहेछ, छैन रहेछ भुइँमा त यत्रो रास।
के कुरा गर्छिन् नचाहिने?
म त यहाँ मर्न लागिसकेँ म बमिट भएर।
तिमी आफैले छेर्दै हिँडेर बालाई आरोप लगाएको होला।
नचाहिने नचाहिने कुरा नगर है।
के को नचाहिने कुरा नि, नत्र भनेदेखि बुढो मान्छेले त्यस्तो गर्छन्? उहाँ बिचरा भात खान पाइन भनेर मेरो घर गएर भात खाएर
यहाँनिर घिचेर यति रास घिचेर गएको हो त नि, उहाँ टोइलेट गएर हातै नधोएर आएर गम गम भात घिचेर अनि मरेको हो। झगडा गरेर रिसाएर उहाँ म टोइलेट जान पर्यो भनेर गएको थिएँ, मलाई त्यो गु देखेपछि घिन लागेर वाक वाक गर्दै आएको थिएँ। ससुरोले खान लागेको बेला वाक वाक गर्न तँलाई लाज लाग्दैन, मलाई घिन लाग्दैन भनेर अनिखेरि हात धोएर मुन्टिया हो, कहाँ मरेको हो कोनि।
हगेर हातै धोनन्।
धुए सरासर यहाँबाट टोइलेटबाट निक्लेर आएर यहाँ बसेर गमागम भात खाएको, धुँदै नधोर।
अनि मलाई त्यही हातले आँप लिएर गइदिएका बाले।
तिमीलाई आँप लैदिएको थिएँ?
ए भगवान, ए भगवान,
ए त्यसो भए खायो मलिलो स्वादिलो मिठो थियो होला नि होइन? त्यहीँ यहाँबाट गएर खोइ त्यहाँ आँपको फेदमा हगेको होला, त्यहाँबाट आँप टिपेर लगेको होला, खायो।
अझ हगेर अनि आँप टिपेर लगेको फेरि।
अब त्यो त तिम्रै बाउलाई सोधा के रे, मैले देखेको होइन, रास चाहिँ यत्रो थुप्र्या रहेछ म आँप खोज्न जाँदाखेरि।
त्यहाँ त मासु छानी छानिकन मलाई दिएको थिएँ, मैले त खाएँ।
ए मिठो रहेछ, खायौ, स्वादिलो रहेछ, झन् बाउले मलिलो दिए त नि। अब मोटाउ त्यो उसै मोटाकी छौ झन्।
छ्या,
त्यसै गरेर बाउले साबुन लाएर हात नधोई टोइलेट गर, साबुन लाएर हात नधोएर अनि त्यो गजल गजल पार्दै छानेर दिएको खाएरै होला यसरी मोटाकी होइन? मल लाग्छ अरे क्या, मकैमा त मल लाग्छ, मान्छेलाई झन् मल लाग्छ।
तिमी मोटाउनै सकिन भन्दै हिँड्छौ त, तिमी खाऊ न।
तिम्रो बाउ छोरीले खाएका छौ त तिम्रो बाउ छोरी मोटाएको छौ, म किन मोटाउन पर्यो र?
छ्या, दिक्क लाग्छ यो बा पनि।
म त तिम्रो बाउले त छोएको खान नि घिन लाग्छ। उही बुढाबुढीलाई उ गर भनेदेखि ए बुढाबुढीलाई छैन भन्छन् भनेदेखि नभनेदेखि एउटा जात सफा भने जति कति भन्ने, ह्यान्डवास ल्याएर राखिदिएको छु, साबुन ल्याएर राखिदिएको छु, ए टोइलेट गएपछि साबुन लाएर हात धुनु, अरूलाई नि रोग सर्छ, रोग फैलिन्छ, त्यस्तो गरेर फोहोर हो घिन हुन्छ भन्दाखेरि उहाँ मान्दैनन्। के गर्ने त अब? उही टोइलेटमै हात धोएर आएको बाल्टिनको पानीले ए खलखली पानी हाल्ने हो, आची गरिसकेपछि अनि सफा हुन्छ।
तपाईँले अलि सम्झाउने बुझाउने, अलि बुढा मान्छेलाई फकाएर हुन्छ कि के गरेर हुन्छ?
ए फकाउने बच्चालाई जस्तो पिट्न आउँछन् तिम्रो बाउ, फकाउने खालको छन्।
दुई तिनचोटि यसो उनी आएको टोइलेटबाट आएपछि आफूले साबुन लाएर धोइदिने हात।
ए मैले धोइदिन पर्ने तिम्रो बाउको? ल हिँड त्यो टोइलेटमा गएर त्यो बाउले तिम्रो बाउले हगेको चाहिँ त्यो पानी हाल त हिँड।
अब उनको बानी छैन अनि म त हाल्दैन,
हाल्दैन, कसले हाल्छ त? छोरीले नहाले।
म त हाल्दैन।
खुरुक्क हिँड, खुरुक्क त्यहाँ।
त्यस्तो नचाहिने कुरा नगर, म त हाल्दैन।
ए तिम्रो बाउको चाहिँ मैले साबुन लाएर हात धोइदिनु पर्ने,
तिमी त सम्पत्ति खान आएको बुहारी।
अनि तिमी चाहिँ छोरी होइनौ, तिमीले चाहिँ खाकी छैनौ।
म
तिमीलाई पनि त्यत्रो बिहा गर्दाखेरि दिया हुन् त, 5 लाखको त दाइजो दिएका, 5 लाख जति खर्च गरेर बिहा गर्दै हुन्।
त अब 5 लाखले के हुन्छ र?
त्यति सधैँ त मैले गरेको छु, आज एक दिन गरेर तिमी हाल त पानी कस्तो हुने रहेछ।
कति फोहोरी कुरा गरेका हुन्। म त गर्दैन, म त गर्दैन, म त मेरै घर गएँ, म त छोडा, म त जान्न,
हिँड हिँड हिँड, त्यति पानी हाल के, त्यहाँ पानी हाले कस्तो हुने रहेछ बुढाबुढीलाई उ गर्न अनि थाहा हुन्छ। त्यहाँ हिँड खुरुक्क खुरुक्क, त्यो एकचोटि हेर मात्रै न कस्तो रहेछ, अर्कालाई भन्न मात्रै सजिलो हुँदो रहेछ कि।
म त हाल्दैन है भाउजू, छोडा, म त हेर्दैन, म त छोडा, मेरो हात छोड, म जान्छु,
यहाँ जाउ के जाउ, यहाँ जाउ जाउ खुरुक्क जाउ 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 जाउ।
म त जान्न, छोड,
अर्कालाई भन्न मात्रै सजिलो हुँदो रहेछ कि आफूले बेहोर्न कति गाह्रो हुँदो रहेछ। एकचोटि गएर मात्रै हेर न त्यो।
म हेर्दैन के, म हेर्दा गनाएर बाहिर
जाउ न जाउ जाउ छिटो जाउ के जाउ छिटो जाउ, हेर छिटो पानी हालेर आऊ जाउ, पानी हाल जाउ एकचोटि पानी हालेर आऊ।
हेर्दैन के म त। बुढो मुख पनि के को हेर्ने हो र? म त हाल्दैन,
अर्कालाई त साबुन लै हात धोइदे भन्छौ त नि, आफू चाहिँ त्यति पानी हाल्दैनौ, मर्दैनौ त पानी हालिदिँदाखेरि।
म त हाल्दैन,
त्यो खुरुक्क खुरुक्क त्यहाँ गर, त्यो पानी हालेर आऊ त, त्यो सफा सनक्क सफा गरेर आउने है छिटो त्यो सबै।
म त सक्दैन, म त हाल्दैन, म त बरु बस्दैन यस्तो जाबुको घर मर्नलाई। मेरो बाल त छेरेको होइन त्यस्तो त।
ए तिमी त तिम्रो बाउको छेर पनि चिन्छौ?
चिन्छु म त, बुढो मान्छेले त्यस्तो हग्दैनन्।
अँ हग्छन् कि हग्दैनन् गर सुँग न अनि थाहा पाउँछौ।
सुँगेर आइसके। त्यहाँ टोइलेटमा त तिम्रो तिम्रो गन्ध आएछ, बाको गन्ध आएको छैन।
त्यस्तो बिना मर्नु। मेरो गन्ध नराम्रो जति त सबै भाइ बुहारी ऊ भाउजू बुहारीले त हुन्छ त राम्रो जति तिम्रो बाउ।
म त यहाँ खासमा यिनी जाब यिनी आल्टु फाल्टु कुरा गर्न आएको पनि होइन। बाले लैदिएको आँप अलि कुहिएको कुहिएको परेछ, मिठो चाहिँ जताबिति मिठो थियो, त्यही भएर राम्रो राम्रो छानेर ठुल्ठुला 4-5 वटा आँप टिप्थ्यौ त भाउजू।
ए घिच्ने बेलामा त अनि सम्पत्ति तैँले खाने भन्थ्यौ, घिच्ने बेलामा त तिमीले नि घिच्न पर्ने रहेछ। त्यति टोइलेटमा बाउले छेरेको त्यो टोइलेटमा पानी हाल्दै भए के जान्थ्यो तिम्रो?
तिनी जब सिजनका फलफुल अलिअलि खान त पाइहालिन्छ त माइतीको।
अलिअलि ढोक्रै भरेर लगिदिएको होला नि त बाउले जहिले सुकै।
दुईटा लैदिएको थिएँ यत्रा।
त्यो तलको त्यो टिप्न गएको त्यो थिएन, त्यही अलक्षिणी लगाएर रहेछ। तिमी आफै गएर टिपेर लग, म त जाँदैन त्यो फेनमा यत्रो राख्छ त्यो देखेर नि म त यहाँ
जहाँ तहीँ त बाले किन हगुन् र है भाइ? ए नन्द आँप खान आउँछु भने तिमीले आँपको फेदा गरेर छेर्यौ कि?
गएर हेर न त्यो तिम्रो बाउलाई सोध के, तिम्रो बाउलाई मेरो विश्वास नलागे
गुमा मैले मलाई आएर बिनाले हगी के हो भन्दैन, अब हेरेर के गर्ने हो र?
गएर हेर न त, विश्वास नलागे तिम्रो बाउलाई नि सोध के रे।
अब गएर आएर गुले चाहिँ मलाई आएर बिनाले हगे के हो भनेर भनिदिन्छ होला नि होइन? फोहोरी गिद्धहरू
आफ्नो बाउले त जे गरे नि राम्रो हुन्छ नि, तिमीहरूलाई के विश्वास लाग्थ्यो त नि? गएर टिपेर लगे हुन्छ क्या, भएभरको सबै लगे नि हुन्छ। म त त्यो त बोटै ओखालिदिउँ जस्तो भयो, त्यो घिनै मर्नु।
जान्न जान्न तपाईँले टिप्दिनु।
म त सक्दैन टिप्न, आफूले त उहाँ टिप्न नसकेर यत्तिकै फर्केर आएको हो। त्यो देख्दै घिन लागेर यहाँ मर्ने जस्तो भएको छ। आफूलाई त उहाँ देख्दै घिन लागेर उहाँ मर्ने जस्तो भएर फर्केर आएको हो, टिप्दै नटिपेर।
तिमीलाई घिन लाग्ने, हामीलाई चाहिँ लाग्दैन।
अनि तिमी घिच्न पाइन भन्छौ, घिच्छु भन्छौ त नि, अब के गर्ने त?
आफ्नो गु त आफैलाई के घिन लाग्ने हो र, अर्काको पो घिन लाग्छ त।
अब मेरै हो त, भइगयो त, तिम्रो बाउ त सफा।
त्यही आएर नखाओस् भनेरै हगेको र मरेको होला नि आफ्नो फेदमा गएर।
अँ हो, लगेर पाल क्या, एक दुई महिना पाल, अनिखेर थाहा हुन्छ बुढाबुढी पाल्न कस्तो हुन्छ भनेर। अर्काले पाल्दिएको यस्तो त्यस्तो भनेर वचन लगाएको जस्तो कहाँ हुन्छ र? आफूले गर्न परेदेखि थाहा हुन्थ्यो। आफ्नोमा सासू ससुरा नन्द आमाजू केही छैनन्, आनन्द उहाँ एक्लोसँग मरेकी छिन्। अनिखेरि अर्कालाई खुब यस्तो त्यस्तो, मेरो बाउलाई यस्तो गरी त्यस्तो गरी भन्ने, बेहोर्न परेपछि आफूले पाल्न परेपछि थाहा हुन्थ्यो क्या कस्तो हुन्छ बुढाबुढी, कति गाह्रो हुन्छन् भन्ने कुरो थाहा हुन्थ्यो। भनौँ भने आफैलाई दोष दिएर मर्छन्, आफूलाई यहाँ मर्ने जस्तो भएको छ, सम्झी सम्झी बमिट होला जस्तो भएर कहाँ गएर बस्ने होला। यो घर पनि बस्न मन लागेन म त, दिक्क लागेर।
होइन, कमलले मलाई ए भा यो चस्मा लगाउनु त टाउको पनि दुख्दैन, पेट पनि दुख्दैन, यो चस्मा त नजरको चस्मा भन्थ्यो। होइन, मलाई त जस्ता तस्तै देख्छु, पेट पनि दुखे दुखै छ। अनि यो चस्माको मोल 200 रुपियाँ भनेर मसँग 200 रुपियाँ पनि लयो। अहिले त म त जस्ता तस्तै केही देख्दिनँ, केही सुन्दैन। अब टाउको भने त्यस्तै छ, पेट भने त्यस्तै छ, दुखे दुखै छ। होइन त कमलले मसँग पैसा ठगेर लग्यो कि होइन के हो, म त केही बुझ्नु सकिनँ। चस्मा राम्रो छ, नजरको चस्मा भन्थ्यो, ढ्याक्क लाउँदा चस्ता तस्तै।
बौला पागलहरू जस्ता छ, कुरा गर्नभन्दा नगर्न ठिक। ए बा, कहाँ गएर आएको?
छोरी भन्, गाउँटो आएको नि।
यो खप्पर यो के लाएर हिँडेको? यो ऊ
यो कमलले मलाई टाउको पनि दुख्दैन, पेट पनि दुख्दैन, रिङ्गाटो पनि लाग्दैन, यो नजरको चस्मा भन्यो 200 रुपियाँ किनेर ढ्याक्क लगायो। कस्तो देख्छ छोरी, राम्रो छ
सिसा केही होइन, चस्माले पेट नदुख्ने भन्ने हुन्छ बुद्धि।
त्यही भन्यो।
अनि तिमी त के हो टोइलेटमा गएर हग्छौ रे?
अनि टोइलेट नगएर कहाँ हग्ने छोरी, के कुरा यो हग्ने टोइलेटमा? अनि
होइन के पानी हाल्दैनौ रे के? हग्न त टोइलेटमै हग्ने हो कि बाहिर बाहिर हग्छौ रे के, तँ भित्र खाल्टोमा नजानी गरेर?
ए टोइलेटमा पानी हाल्छु नि, बाल्टीभरिको पानी लगाएर खलल हालिदिन्छु। कस्तो उल्टो उल्टो कुरा सुन्छस्
अनि भाउजूले त ए आँपको फेदमा नि तेरो बाउले हगे यहाँ टोइलेटमा नि, त्यहाँ बस अलि पर। म त छोइन नि घिन घिन लाएर आए।
त्यो बाउली त्यस्तै हो नि, त्यो बाउलाको कुरा, त्यो बाउलीको कुरा नि सुन्नु, तातो नछारो।
बस। अनि आँपको फेदमा नि गएर हगेको हो?
अब आफू खेतमा चाहिँ अब गएर हगेको हो। अनि हग्दा चाहिँ त्यहाँ चाहिँ झारले आँपको फेदमा चाहिँ तल आँप टिप्नु गएको थियो कि, आँपको फेदमा चाहिँ होइन, अलि वरपर बसेर चाहिँ कटक्क पेट खायो त्यतिखेरै। त्यतिखेरै पेट खायो कहाँ जाने त भनेर अनि त्यहाँ दिशा गरेर अनि त्यो झारले समातेर झारले चाहिँ पुस्या हो। त्यतिखेर फेरि आँप पनि सर्लक्क झारेको थियो, टुक्लुक्कै त्यहीँ खस्दियो। अनि त्यही भएर मैले तँलाई टिपेर ल्याएँ कि
त्यहीँ भनेको कहाँ त्यहीँ खसेको?
त्यहीँ टुक्लुक्कै खस्यो, त्यही क्या त्यहीँ जहाँ हया थियो त्यहीँ।
कहाँ त नि त्यहीँ?
अनि त्यसलाई टिपेर अनि सफा झारले पुसपास गरेर ल्याइदिएको क्या तँलाई।
अहिले मैले खाएको आँप चाहिँ त्यसरी पुसेर ल्याइदिएको गुदलिएको आँप।
अब खासै हो नि, गु चाहिँ होइन, पखालो चलाएको थियो, पानी पानी थियो, टुक्लुक्कै त्यहाँ खस्यो, त्यहाँ अनि टिपेर झारले सफा सुग्घरसँग पुछेर छोरीले त
हो गिद्ध,
छोरीले खान्छ भने ल्याइदिएको छोरी मैले त।
गतिलो कुरो ल्याइदिनु छैन, गिद्ध मरेको स्याल।
अनि के गरिदिनु नि, आँप भनेको के चाहन्छु नि हो र?
त्यो गुमा हाँसेको ल्याइदिन्छन् कहिले?
त्यहाँ त सफा झारले पुसपास गरेर तैँले खाइहालिस् त, अनि के अहिले आएर कराएर हुन्छ मलाई,
झारले पुसेर हुन्छ? बौला मर्न कालले बिर्सेका।
मेरो छोरीले खान्छ भनेर के गर्नु त अब आँप टिप्नु गएको ठाउँमा
त्यही गुही हातले अनि त मासु नि छानेर दिएको फेरि मलाई।
के गर्नु त? अनि त्यतिखेर अब पानी थिएन हात धुनलाई,
मेरो घर पुगेपछि त थियो त पानी।
अब तैँले हात धु भनिन, तैँले सम्झेर दिइनस्, अब तेरो घर त पानी थियो नि,
गिद्ध गिद्ध, अब त फर्केर आउने होइन मेरा घर।
के गर्नु त अनि?
के गर्ने बौला, हगेर खाने आफै।
सबै कुरो सम्झेर तैँले पठाइनस्, त्यतिखेर पानीले भनेर पठाइनस्।
भाउजूले नरुचाएको यसै हो र, यस्तै कुहिएको बेहोरा छ पातकीको। अनि अपराधी
तँ बाउलाई पातला कि भन्छस् त?
पतकिलो पतकिलो भन्छ के भन्ने घिन गिद्ध त मुखमा नि गु कोचेर हिँडेछ, गु कोचेर।
मेरो बुहारी भन्दा नि तँ खराब रहेछस्। तँ हिजो यता सुन, हिजोको दिनमा यही हातले खाने, यही हातले हुर्काएँ बढाएँ, तँ हिँड्दाखेरि टुक्रो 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 चार पाउ हिँड्ने बेलामा दुन्नेले हगेको गु मुसेर पापा कब खान्थिस् तैँले, अहिले फुर्ती गर्छ बाउलाई।
को दुनियाँले हगेको खाने हो र?
गाउँले, टोलले, घर परिवारले
तिम्रो दैलोमा आएर हग्थ्यो दुनियाँले, किन छोड्थ्यौ त नि र?
बाटोमा हिँड्दा सुँगुरको गु मुस्तिस खान्थिस्, गाई गोबरले हगेको गु खान्थिस् मुस्तिस।
गतिलोसँग हुर्काएको र यो अपराधी जणे आफू जाँड खान हिँड्न ठिकै त, नाबालक अवस्थामा कहाँ कहाँ लगेर छोडिदिएको थियो, के के खाइयो अब। यस्तोलाई नि बाउ भन्न पर्ने यो दुश्मनलाई।
अहिले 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 आएर हुर्काएर बढाएर ठुलो बनाएपछि
तिमी चप्पलै चप्पलले मैले बाउ न साउ अहिले मैले दिम्ला है फेरि।
सुँगुरको गु पनि खान्थिस्, कुकुरको गु पनि खान्थिस्, गाई बस्तुको गु पनि खान्थिस्। बा आँगनमा हिँड्दा गाउँको बच्चाहरू आएर खेल्दाखेरि पनि ओहो यो त पापा भन्ने खान्थिस्। त्यस्तो मान्छे अहिले मसँग फुर्ती गर्छ त?
यस्तो आफ्नै बाउ दुश्मन भसी अरू मलाई दुश्मन खोज्न किन पर जान पर्यो क्या?
यही हातले हुर्काएको।
यो दुश्मन, यो सामन्ती।
हेर छोरी, यही अहिले आएर अनि बाबुलाई सामन्ती रे, शोषक रे, पापी रे, यही
तिमी नगराइकन घर जान्छौ कि तिम्रो मुखमा हानिदिउँ।
हातले चट्ट नानी बाबु खाऊ भन्दाखेरि
तिम्रो हत्तमा त, तिम्रो हत्तमा त, तिम्रो हत्तमा त कहिले आउ त? कुन हात हो? कुन हात हो?
बाबा पापा पापा भनेर खान्थिस्।
कुन हात हो?
यही हातले अहिले यही हातले लिएको आँप डन्डा खाने के गर्नु त अब?
छोरी गिद्ध स्याल बान।
आँटी पनि जाँदाखेरि अब पखाला आयो, अब पखाला आउँदा त्यो टुक्रुको खोज्यो, त्यति बेला हात झारले पुछर गरेर। अहिले मलाई पाता के अरे, पहिला यो हातले चाहिँ बाबा पापा खानु पऱ्यो भनेर भन्थिस्, अहिले चाहिँ सुकुर भएको सुकुर। बाटोमा हिँड्दा गङ्ग्रङ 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 चार पाक खोज्दाखेरि चाहिँ मेलै नारा गाईको गोबर, सुँगुरको गु, कुकुरको गु खान्थ्यो। अहिले चाहिँ सुकुरी भएको सुकुरी भएको, काहीँ नाम्बा सुकुरी भएको। अहिले आएर फुर्ती गर्छ बाबुलाई, घुर्की र फुर्की गरेर चाहिँ
म वाक्क दिक्क भएँ बुढा, अब म यहाँ बस्न नि सक्दैन। हिजोदेखिको यहाँ वाक वाक लागेर त्यो बाको तिम्रो बाउको फोहोर देखेर मलाई घिन लागेर हिजोदेखिको भात पनि खाएको छैन, मर्न लागिसकेँ म। के गर्ने होला, म त बौलाउँछु जस्तो छ यहीँ बसेँ भने त। तिमी फेरि त्यस्तो भन्छौ के, कसले छुट्याएको छ र तिम्रो बाउ र मेरो बाउ भनेर? तिम्रो बाउको व्यवहारै त्यस्तै छ त, अब के गर्ने त नि? तिमी आएर गर, अनि तिमीले बेहोर्न परेपछि थाहा हुन्छ कति गाह्रो छ भनेर। आफूले गर्न परेको होइन, अनिखेरि भन्दै भइहाल्छ। पैसा पठाएको छु रे, तिमीले पैसा पठाएर यो पैसाले संसार चल्छ? पैसा त्यस्तो रहेछ त तिम्रो मान्छे राख त्यसो भए सक्दैन। उल्टो उल्टो कुरा नगर के, राम्रो भन्दा नि नराम्रो नराम्रो नसुन्नु। ल ल एकछिन राख, यहाँ पेट दुखो मलाई पनि। हिजोदेखि घिन लागेर टोइलेट पनि जान मन लागेको थिएन, केही नि खाएको नि होइन, तर कस्तो पेट दुखो। ल ल एकछिन राख, म टोइलेटबाट आउँछु। हिजोदेखि त्यो घिन लागेर नगएको, अब के गर्नु, पेट दुखेर मर्न लागिहालेँ, जानै पर्यो। ए अब त्यो अलक्षिणले सफा गर्ला कि भनेर आश गर्दा गर्दै अब गरेर मरेन, आफै जान पर्यो, सफा गर्न पर्यो। पानी नि थोरै रहेछ, फेरि लिएर आउनु पर्ला।
आया आया पेट दुखेर मर्न लागिसकेँ, आज 4 दिन भइसक्यो। आया आया पानी जस्तो दिशा लागेको। आया आया ऊ म मर्न लागिसकेँ, आज 4 दिन भइसक्यो पानी जस्तो दिशा लागेको। आया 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 म मर्न लागिसकेँ। आया आया को छ
छोरा नहान हौ, म छु भित्र।
यहाँ? मर्न लागिसकेँ।
मर मर, तिमीले अलक्षिणले गर्दा यहाँ मलाई पनि सरो कि क्या हो तिम्रो त्यो छेरपाटी?
आया चाँडो
आफू मर्न लागिसके,
चाँडो निस्किन बाहिर।
यहाँ पेट दुखिरहेको छ, के को निक्लिने हो र?
आया
जाऊ तिमी तिम्रै छोरीको घर जाऊ, पातकी बुढा, तिम्रै छोरीको टोइलेटमा जाऊ।
ए भगवान्, छोरी घर जा भन्छ, यो रात चिनी चाँडो निस्के त भइहाल्थ्यो नि।
निक्लिन्न के, आफूलाई कति गाह्रो भइरहेछ पेट दुखेर।
म कतिखेर पुगौँ छोरीको घरमा?
तिमी नै अलक्षिणले हात नधोर हो के, साबुन पानीले हात धौ भन्दाखेरि धोर मरेनौ, त्यही तिमीले छुँदै खुवायौ अनिखेर हामीलाई पनि सरो त्यो फोहोर के गु के गोबर के सफा के केही चिन्दैनौ।
ए म मर्न लागिसकेँ।
अनिखेरि आफू त मर्न आँट्यौ आँट्यौ, सबैलाई सारेर अब मार्ने भयो। यो झाडा पखाला त सरुवा रोग भन्थे के रे, सरुवा नै हुने रहेछ।
पेट दुखेर बल्ल बल्ल ल्याएको घाँस पनि खोइ खोल्न सके पो यो गाँठो। एकातिर परान लाखैन, अर्कोतिर
ओए खै जीवनजल ल्या त बनाएर।
कहाँ छ र जीवनजल भए आफै खान्थे झैँ भयो यहाँ झाडा बान्ता।
पखाला लाग्यो त हिजो खानामा के बनाएको होस् र कहाँबाट ल्याएको होस् मासु?
मासु त कहीँबाट ल्या होइन, झाडा बान्ता लाख मलाई नि बाले उहाँ आथे
पागल जस्तो हातै धुन्नेस् क्या हो?
बालाई झाडा बान्ता ला रहेछ, अनि त्यो झाडाबान्ता गरेर हातै नधोइ आएर रहेछन्, त्यही मासु गिथलेर मलाई नि दिए, खाएँ। टोइलेट गएर हात नधोइ आएर।
अनि तेरो बाउलाई मासु खुवाएर अनि मलाई त्यस्तै फोहोरै त्यही ऊ गरेर राखिदिस् क्या हो।
धेरै हुन्छ मलाई निकाल भनेको अरे, अब बालाई धेरै हुने भएपछि किन खेर फाल्ने हो र भनेर निकाल्नु भयो तपाईँले भने, बाले छानी छानिकन त्यही हातले निकालिदिए। अब त्यही राखेको थिएँ, खायौ तिमी पनि, म पनि खाएँ। तिमीलाई बेलुका भन्न त बिर्सेछु। अब मलाई नि पेट दुखेछ।
पागल जस्तो मान्छेहरू अलिकति सरसफाइमा बालाई हात सात धुनु यताउति भनेर भन्न सकेनिस्?
उहाँ त गुमा झरेको आँप टिपेर ल्याइदिए रहेछन् मलाई त, मैले त त्यही खाएको छु झन्।
कस्तो पागल मान्छे हो।
अब बा पागल भयो भने त के गर्नु त नि, मलाई नि पेट दुखेर कस्तो गाह्रो भयो।
मैले बहुत ख्याल गरेछु, त पनि टोइलेट गएर हात धुन्निस्।
नचाहिने कुरा नगर है बुढा।
बाउलाई तेरो बाउलाई मात्रै भनेर ऊ छैन, टोइलेट गएर
पिसा फेरेर त धुन्न, दिशा गरेर त धुन्छु म त।
पिसाब फेरे पनि धुनुपर्छ। टोइलेटमा गइसकेपछि पिसाब फेर्ने र दिशा फेर्ने, दिशा गर्ने।
अब के गर्ने त अब, यी छोरी पनि लठराङ परिछ सन्चो नभएर।
अलिकति सरसफाइमा अलिकति ध्यान दिने होइन।
सरसफाइ गरेकै हो, के गर्ने हो र यहाँभन्दा अब।
मुख मात्रै सरसफाइ, मुख मात्रै पोटेर हुन्छ?
छोरी टोइलेट गएर मम्मीले हात धुन्न र भन्थे त, अनि तेरो बाले हेर्न धुन्न भन्ने के कति रिस उठाउने नि तेरो बाले।
मैले देखेको छु कति बेलासम्म कहिलेकाहीँ धुन्नेस्।
नचाहिने कुरा नगर के बुढा, तिमी पनि आफ्नै बुढीको।
म गएर जीवनजल र औषधि गरेर आउँछु।
मेरो लागि पनि लिएर आइदेऊ, म नि यहाँ झाडाबान्ता चलेर अलिअलि भएको छैन।
मरे नि मर, अब किन स्वादले याद गर्नु पर्यो नि।
अब बा त्यस्तै छ नि त, मैले के गर्ने त अब, मैले जान जान गराइदिए होइन। तेरो हजुरबाले नि बिताउनु बिताउने भयो मामा घरको हजुरबाले। तँलाई नि झाडा पखाला लाग्छ है छोरी, टोइलेट गएर हात धुने, फोहोर चिज नखाने, खानेकुराहरू ढाकेर राख्ने, मम्मीले ढाकेर राखेको कुरा नि त ए जान्ने भएर मम्मी नहुँदा निकालेर खाने अनि नढाकी राख्ने गर्छेस् त छोरी। यता र उता हिँड्ने, मम्मीले त खानेकुरा ढाकेर राखेको पनि तैँले निकालेर खाएर नढाकिकन राख्ने, त्यस्तो नगर है। यहाँ यसै त झाडाबान्ताले यस्तो भयो, बाबालाई नि झाडाबान्ता भए अरे, मलाई नि त्यस्तै भए, भोलि तँलाई नि त्यस्तै भयो भने झ्याउ हुन्छ नि, मान्छे मर्छ नि झाडाबान्ताले त, थाहा कि छैन?
आया आया आया, के हुनु नि छोरी, टोइलेट गएको तेरो भाउजूले टोइलेटबाट निस्किँदैन, अनि बाटोमा आउँदाखेरि अब बाटोमै हग्नु दिसा पिसा गर्नु हुँदैन भनेर प्लास्टिक भेट्यो, प्लास्टिकमा टिपेर लिएर आएँ।
के भयो बा? यो के लिएर आएको यो?
छोरी यो तेरो टोइलेटमा मिर्गाइदिएन, टोइलेटमा गु होइन यो, आज 4 दिन भइसक्यो, 3 दिन भइसक्यो, गु त होइन पँध्यालो पखालो क्या पखालो यो पेट दुख्यो।
गु हो यो? ए भगवान, बौला र मर्नलाई उता जा त छोरी,
लैजा छोरी यो तेरो घर टोइलेटमा हाल्दैन,
म त सक्दैन, यहाँ सबै चुइयो।
लान ला राखिदिए।
ए भगवान, मर्न काल्न आएको यो बुढोलाई, मर्न काल्न आएको, लिएर जा उतै।
म मरेपछि त डाङ्ग्राको माछा खाला नि, डाङ्ग्राको।
खान्छु म त, खसी ढालेर खान्छु, राँगो ढालेर खान्छु।
खलस खलस ठुलो भाग।
अलक्षिणा मर्नलाई के के गर्ने हो, के के गर्ने हो, केटाकेटी भन्दा नि अगत्तको बेहोरा।
अनि के गर्नु त, अनि बाटोमा हग्नु दिसा पिसा गर्नु हुँदैन भनेर सबैले भने।
बुढे तेरो हजुरबाउको
ए लैजा छोरी लैजा, तेरो टोइलेटमा हाल्नु।
उता जाउ के बाटो चुइएछ, जताबाट आएको त्यतै जाउ त, मलाई टाउको कति खाएको होला।
यति तैँले भने मान्दैनस् भने तैँले खाएको खाने धारामा फालिदिन्छु, धारामा बुझे, पानीमा। ए
नचाहिने कुरा नगर के, उहाँ ज्वाइँलाई पनि त्यस्तै भएको छ अरे, मलाई त्यस्तै भयो, तिम्रो कारणले गर्दा सबैलाई यहाँ झाडाबान्ता हुने भयो।
अब तँ नफ्याल्ने होइन त?
फ्याल्दैन म त,
ए पख त तँलाई पख, यति फ्याल्दैन त नभने
नगर है बा, त्यहाँ नगर, मैले लिएर जाउ के उता आफ्नो घर, आफ्नो घर लिएर जाऊ के बा, आफ्नो घर।
यही फ्यालिदिन्छु, यही बाक्लो होइन पँध्यालो त हो नि।
ए मर्नलाई त, मर्नलाई त, मर्नलाई त गिद्ध।
हेर छोरी, आज 3 दिन 4 दिन भइसक्यो अन्नुको दानासँग पेटमा यति हो क्या, यति हो।
ए भगवान, भ के भ भ खाऊ तिमी आफै। अब म त त्यो किन सुका छौ त प्लास्टिक?
यो पनि सोर, यो टोपी पनि धोइदिए।
म त सक्दैन, आफै धौ गनाएर यहाँ जा छोरी, भित्र जा, तँलाई त सन्चो हुने भएन। ए भगवान, भित्र जा। किन बौलाएको हो के बा? अहिले ज्वाइँ आएर देख्यो भने के भन्छन् ज्वाइँले?
ए
कति टिरेको हो र छोरीलाई।
तँलाई मैले सानोमा यही हातले कति खाने कति फगाएँ, तँलाई हुने।
अहिले
तिमी जाऊ के घर जाऊ त बा।
बाउले यहाँ 4 दिन भइसक्यो, यहाँ पेट दुखेर मर लागिसक्यो। यति हो 4 दिन के अन्त
मर के मर, बरु किन मर्दैनौ?
बाटोमा हग्नु हुँदैन भन्ने छोरी, अब त्यो प्लास्टिक भेटी
अनि टोइलेटमा जाने हो नि त आफ्नो घरको।
अनि छोरीको टोइलेटमा मिर्गाइदियो भन्दा छोरी नमान्ने, अनि कहाँ मिर्गाउँदै?
ए भगवान, यत्रो बुढो मान्छेको गोमुत छोड्न त घिन लाग्छ के मान्छेलाई।
ए हातले खाएको तँलाई
तिमी जान्छौ कि मैले अहिले हानम तिमीलाई? म त बाउसाउ भन्दिनँ के रे। जान्छौ? यो तिम्रो सबै लिएर जाऊ।
यो टोपी धोइदे, टोपी पनि धोइदे।
म त सक्दैन।
यो प्लास्टिक यो छ 4 दिनको फोहोर, यो सबै पखाल पखाल्ने।
किन यस्तो बुढाको हो के यो बुढो, किन बुढाको हो? म त दिक्क लागिसक्यो। के भन्ने होला अब बुढो घर आएपछि। ए भगवान, यस्तो यसै त झाडाबान्ता भयो, तैँले टोइलेट गएर हात धुन्नेस् भन्छ, तेरो बाउ आएर यस्तो गरेको भन्ने भएपछि त यहाँ त मलाई त मार्छ। अब सफा नगरेर भएन, अब के गर्ने? अब बाउ हो बाउ होइन भन्दा नि नमिल्ने, यस्तो भयो गनाहा। अब के गर्ने है छोरी, के गर्ने? दिक्क लाग्यो म त। सफा गरौँ कि नगरौँ? म नगरेर कसले गरिदिन्छ? गरम कसरी गरौँ? तेरो बाउ आसी सफा गर्न लाम्ला हिँड। चाहिए सफा गर्छ, नचाहिए गर्दैन। जाबो झ्याउ लाग्दो।
अया, यति त गाह्रो भएन। मेडिकल पनि फेरि 11 बजेपछि मात्रै खोल्छु भन्छ। ए भगवान, लत्राम बनायो। किराना पसलहरूले नि कमसेकम अलिकति पखालाको औषधि, जीवनजल सिवनजल त राख्नु नि। ए यति गाह्रो भएको छैन र। उफ, हेर यहाँ फेरि के गरे घटाएर।
बाबा, यो बुवाले यहाँ फ्याँकेको।
ओए सुन्न, यहाँ यो के गरेकिस्? उफ, गाह्रो भइसक्यो यहाँ। यो के गरेर बसेको यस्तो?
मैले गरे होइन के बाले। म झन् तिमी सफा गरौला भनेर छोडिदिएको।
गर्छु तँलाई सफा, तँलाई तेरो बाले गर्दाखेरि यो मेरो हालत खराब भइसक्यो। गर सफा गर।
नहाल न त्यसरी, सफा गर न तिमीले। अनि सबलाई
सफा गर्छु तँलाई, सफा गर। यहाँ यही कारणले यहाँ झाडा पखाला बाल ऊ भइसक्यो।
नछौ मलाई।
बाउलाई यो के गरेको?
बाले प्लास्टिकमा ल्याएर फालिदिएर गयो, मैले के गर्नु त अब? नफाल, तिम्रो ज्वाइँ रिसिन्छन् भनेको थिएँ मैले, बाले मानेनन्।
जा जा, तेरै बाउको घर जा।
म कहाँ
यो सफा गर, तुरन्त सफा गर। अहिले तेरो मुखमा
म त बरु बाकै घर जान्छु। म
तेरो मुखै यहीँ दबाइदिन्छु मैले। छिटो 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 सफा गर, छिटो सफा गर, छिटो सफा गर।
नपिट, मलाई घिन लाग्छ।
छोरीलाई के भन्छ त, भित्र बस, यहाँ ननिस्के, मेडिकलहरू बन्द छन्। छिटो सफा गर।
त्यति भए त गना खाइन है।
गना होइन कि त खा। यहाँ मलाई त गाह्रो भइसकेको छ। यहाँ छिटो छिटो सफा गर्छस् कि गर्दैनस्?
गर्छु गर्छु,
नत्र भट्टाले हान्छु म तँलाई।
गर्छु। जाऊ न एउटा प्लास्टिक ल्याऊ।
लिन्छु नि प्लास्टिक तँलाई त।
ल्याऊ, हो त्यही कुचोले गर्छु, ल्याऊ त।
यसरी रन गरिदिन्छु। छिटो सफा गर, पानी चलाएर। ए भगवान, यसका खानदानले त हैजा लागेर मर्ने गराउने भए। बेजतै भयो मलाई यहाँ चक्कर लागेर। उफ, ए भगवान, पागलै बनाए। हे प्रभु।
नगर के त्यस्तो घिन लाग्दो। ल अनि बा पनि किन बौलाएका हुन्? नजिक बिहे गरेर आएर नि मलाई भने।
कति गाह्रो भयो।
ल
तेरो बाउको टोपी सोपी लगेर त पनि जा निस्कि।
खालि पिटेर यो मेरो माला बिगारिदिन्छ यो मान्छेले। के को निस्किने? निस्किन्न म त।
निस्के निस्के, यहाँ काम छैन।
कहाँ
हैजा फैलाउने भयो तिमीहरूको खानदानले।
मैले फैलाएको हैजा हो र? अब बाले त्यस्तै भयो त के गर्ने, बुढो मान्छे सन्चो हुन्न कहिलेकाहीँ भइहाल्छ नि त्यस्तो। सधैँ आएर फोहोर गरिदिने भए पो एउटा कुरा, अब कहिलेकाहीँ सन्चो बिसन्चो मान्छेलाई भइहाल्छ नि।
सन्चो बिसन्चो मान्छे यहाँ मर्ने जस्तो भइसक्यो। तुरुन्त त्यो तेरो बाउको टोपी सोपी लगिदिएर जा।
कहाँ लगिदिने हो र त गुइए टोपी? अब भोक लाग्यो थियो हजुरबाको गु खा। अब के को भोक लाग्ने रहेछ, टेन्सन परेको बेलामा भोक लागिरहेछ। छट, म पनि यस्तै गरेर त्यो बुढोको दैलोमा लगेर फालेर आउँछु, त्यो अपराधी बुढोको दैलोमा। यहाँ नि पोखाउँदै हिँडेको रहेछ गु त। आमामामा,
आया मर्न आँटे। बिहानदेखिको 10 चोटिभन्दा बढी गइसक्यो टोइलेट, मर्छु जस्तो छ। अब के गर्ने होला? ए एक्लै हस्पिटल जाउँ भने नि नसक्ने भए भने जस्तो भइसक्यो। त्यही कमल बाबुलाई बोलाउन पर्यो, पुऱ्याइदिनु भन्नु पर्यो। गाउँमा फेरि अलिकति सहयोग गर्ने खालको मान्छे नभएपछि नि साह्रै तनाव हुने रहेछ। ए कति पेट दुखेर। हेलो बाबु,
हजुर भाउजू नमस्कार।
नमस्कार बाबु, कता हुनुहुन्छ?
म त घरतिरै हो भाउजू।
ए घरतिरै हुनुहुन्छ?
हजुर।
म यहाँ पेट दुखेर मर्न लागे बाबु।
हो र, के भयो र भाउजू त्यस्तो?
ए झाडा पखाला लागेर मर्न लागे। ससुरालाई कहिलेदेखि झाडा पखाला लागेको रहेछ थाहै भएन। अनि त्यो साबुन लाएर हातै नधुने रहेछन् टोइलेट गएर।
ए ल ल हुन्छ भाउजू, ल म आएँ नि त है।
त्यही भएर मलाई नि सरेर बाबु मर्न लागे। आउनु न एकछिन पुऱ्याइदिनु त्यति हस्पिटल है।
ए ल ल ल ल हुन्छ, हजुरलाई गाह्रो भएछ नि, म आएँ ल भाउजू। ल ल ल म आइपुगेँ ल।
ल छिटो आउनु है बाबु, यहाँ मर्न लागिसके। ए धन्न यिनी बाबु छन् र सजिलो छ, अरू सबै छोरा मान्छे जति यसबाट सिद्धिहाले।
आया आया म मर्न लागिसकेँ।
मर्दा पर्दाखेरि
आया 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 म मरिसकेँ।
मरेको हो। के गरेर मरेको हो फेरि?
आया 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 बुहारी, म पेट दुखेर मर्न लागिसकेँ।
ए यहाँ उठ्न नसक्ने भएको छु।
पखाला
कसले लग्नु नि बरु आनन्दै हुन्थ्यो हौ।
हस्पिटल लैदिएन, हस्पिटल लैदिएँ।
आफै यहाँ मर्न आँटेको बेलामा लग्छ हस्पिटल, यहाँ आफूलाई कसले लग्देला जस्तो भए।
आया
तिमीले गर्दाखेरि हो क्या टोइलेट गएर साबुन लाएर हात धौ बा ऊ भन्दाखेरि म मानेर मर्दैनौ, टोइलेटमा नि पानी हाल सबैलाई फैलिन्छ भनेर भन्दाखेरि मानेर मर्दैनौ। अब मर्ने जस्तो भयो।
आया
यहाँ आफूलाई कम त गाह्रो भएको छैन, कसले हस्पिटल पुऱ्याइदिने जस्तो भए।
आया आया मलाई हस्पिटल पुर्याइदिनु बुहारी।
छैन म त केमा पुऱ्याइदिने हो र?
हस्पिटल गएर उपचार गरेपछि बरु म खाँदै खान्न, म टोइलेटै गर्दिनँ।
गर्दैन टोइलेट।
के
टोइलेट नगर्नु त भने होइन क्या, टोइलेट नगरेर खाएपछि टोइलेट नगरेर त कहाँ सकिन्छ र? को मान्छे छ र टोइलेट नगर्ने? तर टोइलेटमा राम्रोसँग पानी हाल्ने, साबुन लाएर हात धुने भनेको कहिले धुने होइन। यहाँ आफूलाईसम्म सार्दैन मर्न लागिसके। बिहानदेखि यहाँ 15 चोटि जति टोइलेट गइसके, आफूलाई यहाँ कति गाह्रो भयो।
बुहारी बुहारी मलाई के गरी हस्पिटल लगेर म बिसो भयो भने म त्यहाँ अन्त बिसो भएर आइसकेपछि म एकपल्ट नाक कोट्याए पनि हात धुन्छु, टाउको कन्याए पनि हात धुन्छु, म जे गरे पनि हातमा अलिकति फोहोर लगाए पनि हात धुन्छु।
ए मरे, मसँग त पैसा नि छैन हेर्नु बा। तपाईँलाई हस्पिटल लग्न अब तपाईँको छोराले पठाएकै छैनन्।
ए भाउजू के भयो तपाईँले?
म त मर्न लागेँ हेर्नु बाबु, पेट दुखेर टोइलेट जाँदा जाँदै।
अनि यहाँ बा पनि अया र उया गर्नुहुन्छ त।
मलाई पनि पखाला बाबु मर्न
ए बालाई त कहिलेदेखि लाएर रहेछ थाहै भएन। टोइलेट गएर,
अनि मैले दुई दुईजनाले कसरी लग्ने त मैले?
ए टोइलेट गएर साबुन लगाएर हात पनि नधुने रहेछन्, सडेर हेर्नु न मलाई पनि, म त मर्न लागिसकेँ।
बाबु हस्पिटल लगिदिनु बाबु,
झाडाबान्ता सर्छ
अब
हस्पिटल।
भन्थ्यो के अरे।
हस्पिटल त लग्ने हो हेर्नु काका, अब दुई दुईजनाले कसरी लग्ने मैले?
त्यही त नि, पहिले मलाई पुऱ्याइदिनु क्या बाबु, बरु बाबु यो बालाई बरु म।
अब त्यस्तो हुन्न, अब एउटाले पुऱ्याउने एउटाले नपुऱ्याउने, अब कसरी गर्ने? दुइटै त्यो हुनु रहेछ।
प्लास्टिकमा गु लएर मेरो घर फालेर फोहोरी गिद्ध
अब एम्बुलेन्स बोलाउने, त्यहीमा लिएर जाने।
यत्नाबाट हगेर प्लास्टिकमा मेरो घर पठाउने हो के गरेको?
त्यही माथि
किन नाक ठुन्नेको बा?
झाडा बान्ता लाएर मलाई त्यही माथि पुर्याइदिएन
यस्तै गरेर हो के सरेको यो सबैलाई त।
ओहो छिटो आयो क्या।
के अनि भाउजूलाई नि ऐठन भयो?
भयो त नि, यिनीले यस्तै गरेर यहाँ सरेर।
उहाँ ज्वाइँले पेट दुखो झाडा बान्ता भयो भनेर उहाँ ज्वाइँ मर्ने जस्तो गरेछन्, म त्यस्तै भएको छु।
मैले भन्दाखेरि त नपत्याउँथ्यौ नि त, देख्यौ अहिले।
तिमीबाट सरो कि बाबाट सरो के थाहा भयो?
यिनीलाई लागेको कति दिन भइसक्यो, मलाई त आज बिहानबाट मात्रै हो।
हिँड हस्पिटल जान पर्यो।
अब हेर्दा टोयलेट पनि बाहिरै गर्ने, हात पनि नधुने, त्यस्तै खाने गर्नुहुन्छ क्या?
ए हात नधोइकन गएर केलाई केलाइकन मासु छानी छानीकन उहाँ छुट्याइदिएका मलाई र ज्वाइँलाई।
यिनी हो
ए छोरी,
ए
त्यही खाएर अहिले उहाँ ज्वाइँ पनि बिरामी, म पनि बिरामी।
ए छोरी, अब म हात धुँदा
मलाई त अझै पखाला चलेको पानी जस्तो त हो दिशा भने त्यही माथि झरेको आँप टिपेर झारले पुसेर लगेर दिएको रे मलाई त।
अब त म त नाक कोट्याउ
मैले खाएँ लाटै लाट बाटै बाट।
यस्तो बेउरा भएपछि नि कोही हुन्छ? यस्तोले झाडा पखाला नलाएर कसले लाग्छ?
बाबु, मलाई चाहिँ बरु पुऱ्याइदिनु, यिनीलाई औषधि ल्याइदिन्छु
हिँड बा,
अब कसरी
म।
मलाई हस्पिटल पुर्याइदिनु
पुऱ्याइदिने मैले?
त्यही त हिँड के उठेर।
बाबु। ए म उठ्नु सक्दिनँ,
उठ्नै नसक्ने त किन भाउ र हिँड, हात खुट्टा भाँचेको त होइन।
अब बोकेर लग्ने कुरा भएन भाउजू, हिँड्नु उठेर यसो सहारा हातले छोपेर।
हात खुट्टै साला सुक्नु भएको नि,
तिमी पनि छोरा मान्छे छन्, छोरा मान्छे छ पनि आइमै मान्छे त मै छोपिहाल्छु नि।
मेरो हात खुट्टै,
अब भाउजूले मलाई बोलाएको, अब म त
अब भाउजूले बोलाउनु, जसले बोलाउने आइमै छोप्न जाने कस्तो बानी हो? यता आऊ।
मेरो त यो हात खुट्टै लाला लुलु भयो छोरी।
त्यहाँ अब त्यस्तो हेर्दै घिन लाग्दो फोरी जस्तो देखिनु, अझ छुनै घिन लाग्ने।
आइमै सफा राख्ने तिमीले, छोरा मान्छे फोहोरै राख्ने। ल हिँड,
मर्ने जस्तो भएको छु,
हिँड्न छोरी, म
ल ल ल ल हिँड्नु हिँड्नु।
कसरी जाने होला त नि।
मेरो पेटै लाग्दैन, खुट्टै लाग्दैन, हातै लाग्दैन।
सरसफाइ हुनपर्छ। यो झार यस्तै, जङ्गल यस्तै छ, पानीका भाँडा त्यस्तै छन्, अनि यिनीहरूलाई नलागेको झाडा बान्ता चाहिँ कसलाई लाग्ने रहेछ कुन्नी? ल हिँड,
तिम्रा बाउलाई सम्झाउ न, तिम्रा बाउ टोइलेट गर नि, साबुन लाएर हात नधुने त।
ढोका लाएर हिँड्नु छैन त्यसै फेरि।
लाउ न तिमी सत्य मान्छे, यहाँ आफू मर्नु लागेको छु। बिहानदेखि यहाँ हिजोदेखि केही खाएको थिएन, बिहानदेखि टोइलेट जाँदा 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 यहाँ मर्न लागिसके। ए त्यो गाह्रो भएको छैन,
ल हिँड, बाबालाई अब एउटा छुट्टै टोइलेट बनाइदेऊ।
के गर्ने हो?